एउटा मानव स्रोत र सँगसँगै पुँजी पनि पलायन भइरहेको थियो, त्यसलाई पनि रोक्ने र गुणस्तरीय शिक्षा आफ्नै चाहिँ आँगनमा प्रदान गर्ने उद्देश्यले हामीले यो विद्यालय स्थापना गरेका थियौँ र हामीले यति विद्यार्थीहरूलाई चाहिँ यहाँ गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले र हाम्रो विद्यालय स्थापनाको जुन उद्देश्य थियो त्यसमा हामी अघि बढिरहेका छौँ। अहिलेको स्थिति भन्नुपर्दा एकदमै राम्रो छ। हाम्रो एउटा मोटो छ स्कुलको स्लोगन, रुट्स एन्ड विङ्स भनेर, जरा सहितको पखेटा, यानि कि आफ्नो जरा, आफ्नो भूगोल, आफ्नो ठाउँ, आफ्नो रुट्सलाई नबिर्सिकन ग्लोबल कम्पिटेन्सी भएको एउटा जनशक्ति, एउटा चाहिँ विद्यार्थी हामीले यहाँबाट उत्पादन गर्नुपर्छ भनेर हामी जुन लागिरहेका छौँ, त्यो भ्याल्यु चाहिँ प्यारेन्ट्सहरूले यहाँ पाउनु भएको छ जस्तो लाग्छ। जस्तो हामीले जुन उद्देश्य 78 सालमा राखेका थियौँ, अब त्यो उद्देश्य चाहिँ 10 अङ्कमाथि त गइसक्यो भनेको हामीले अचिभ गर्नुपर्ने कुराहरू त अझ धेरै छन्। हामीले हाम्रो किचन ओपन छ, हामीले प्यारेन्ट्सहरूलाई चाहिँ एकदम जहिले उहाँहरूले आएर हेर्न सक्नुहुन्छ खाना कसरी प्रिपेयर भइरहेको छ, बच्चाले के खाइरहेको छ, उहाँहरूले आएर आफै खाएर पनि हेर्न सक्नुहुन्छ। एकदम स्वस्थ। करिब हाम्रो विद्यालयको वार्षिक 4.5 करोड रुपियाँ त तलब खर्च मात्रै हुन्छ र त्यस बापत आन्तरिक राजस्व कार्यालयले करिब 25 लाख रुपियाँ या हाम्रो राज्यले भनौँ 25 लाख रुपियाँ त टिडिएस बापत कर सङ्कलन गरिरहेको छ। बाल्मीकी सुरु भइसकेपछि धनगढीको पेरिफेरीमा चाहिँ शिक्षकले एउटा राम्रो सेवा सुविधा पाउन थालेको भन्ने जस हामीलाई धेरै शिक्षकहरूले दिनुहुन्छ र कतिपय विद्यालय सञ्चालकहरूले चाहिँ यो अनावश्यक शिक्षकहरूको तलब वृद्धि गर्यो भन्ने अपजस पनि हामीलाई दिनुहुन्छ। आजको दिनमा शिक्षा भनेको तपाईँले इन्फर्मेसन ग्यादर गर्नु, तथ्याङ्क सङ्कलन गर्नु मात्रै चाहिँ अब शिक्षा होइन, होइन। तथ्याङ्क त अहिले अब भनौँ न एआईको राइज भइसकेपछि हामीले त्यो मेमोराइज गर्नुपर्ने वा अथवा त्यो तथ्याङ्कमा मात्रै शिक्षालाई सीमित राख्नुपर्ने दिनहरू अब सकियो।
सुविधा बढी भएर महँगो हो कि अन्य केही छ कि यो भित्र के छ जस कारणले तपाईँहरूले पैसा बढी लिइरहनु भएको छ?
अब यसलाई मोटामोटी हेर्दाखेरि डेफिनेटली बाल्मीकी अलिकति महँगो छ नै अन्य पेरिफेरीका विद्यालयहरू हेरी, त्यसमा पनि अझ विशेष त संस्थागत विद्यालयहरूको तुलनामा थोरै महँगो छ। धेरै जस्तो शिक्षक शिक्षिकाहरू काठमाडौँबाट आउनु भएको छ, उहाँहरूले आफ्नो बालबच्चा बाल्मीकी जस्तै विद्यालयहरूमा पढाइरहँदाखेरि यहाँभन्दा दोब्बर शुल्क उहाँहरूले तिरिरहनु भएको अनुभव सुनाउनुहुन्छ। केही बच्चाहरू चाहिँ अब विद्यालय यो शैक्षिक सत्र सके पश्चात विद्यालय स्विच गरेर जानुभयो धनगढीभित्रकै विद्यालयहरूमा र एक दुई हप्तापछि उहाँहरू फर्किनुभयो।
ओके।
त्यो सङ्ख्या 8-10 जनाको सङ्ख्या छ र त्यो बच्चाहरूसँग हामीले फिडब्याक बुझ्दाखेरि क्लासरुम एम्बियन्स, किचनको खाना, होइन, त्यो कुराहरूमा चाहिँ बच्चाहरूलाई चित्तै बुझेन छ। मन्थली फीभित्रमा चाहिँ कक्षा 5 सम्म अहिले हाम्रो 16,500 रुपियाँ छ। त्यो 16,500 भित्र हामीले बच्चाको मैले अघि भने शैक्षिक सामग्रीहरू पनि हामीले केही उपलब्ध गराउँछौँ। अब ट्युसन फी त भइ नै हाल्यो, जुन हामीले शिक्षा प्रदान गर्छौँ त्यो भइ नै हाल्यो। त्यसका अलावा बच्चाको 3 टाइमको खानाको फी पनि त्यसैभित्र इन्क्लुडेड छ। यसपालि चाहिँ करिब करिब हाम्रो 18% भन्दा माथि पुगिसकेको छ। हामीले प्रदान
नगरपालिका र हजुरको दुइटै जोडेर
होइन, नगरपालिकाको त अब कक्षा 11-12 मा उहाँहरूले पठाउनुहुन्छ।
मात्रै हो?
यो 18% चाहिँ मैले पिजीदेखि कक्षा 10 सम्मको कुरा गर्दैछु।
10सम्म
न्यूनतम पनि मैले अब रफ एउटा फिगर भन्नुपर्दा 25,000देखि 2 लाख रुपियाँसम्म हामीले स्यालेरी अहिले विद्यालयमा हजुर
2 लाख खानुहुन्छ तपाईँहरूको कर्मचारीले?
छन् हजुर, 2 लाखसम्म
कसले, प्रिन्सिपलले हो कि अरू कुनैले खानुहुन्छ?
अब हुनुहुन्छ जे होस्। हामीले चाहिँ हजुर हजुर हजुर, हामीले बाल्मीकीको एउटा विशेषता भनेकै हाम्रो यो टिम हो।
प्रिन्सिपल नै हुन नि, हाई पोस्ट भनेकै प्रिन्सिपल हो नि, होइन?
हेर्नुहोस्, म यसलाई एकदम प्राउडली भन्छु, हामी कुनै डेफिनेटली यो एउटा व्यवसाय हो होइन, हामी बुझ्छौँ, भोको पेट त ध्यान पनि हुँदैन भन्नुहुन्थ्यो गुरुले, बिना पैसा त केही पनि चल्दैन। तर यो व्यवसाय भए तापनि यो सेवामुखी व्यवसाय हो। विद्यालयको सेयरधनीहरू चाहिँ प्रोफाइल एकदमै फिल्टर गरेर मात्रै लिने गरेका छौँ होइन, त्यही भेस्टेड इन्ट्रेस्ट भोलिको दिनमा नआओस् भन्नका लागि।
एक्ज्याक्टली।
र अहिलेसम्म जतिको सहज वातावरण हाम्रो टिमले सञ्चालक समितिलाई दिएको छ र सञ्चालक समितिले अझ मलाई वा अध्यक्षलाई दिनुभएको छ, त्यसका लागि हामी एकदम कृतज्ञ छौँ।
समर्पण मिडियाद्वारा सञ्चालित यो विशेष संवादमा यहाँलाई हार्दिक स्वागत छ। आज हामी शैक्षिक क्षेत्रसँग सम्बन्धित रहेर विशेष अन्तर्वार्ता यहाँहरू समक्ष प्रसारण गर्दैछौँ।
2078 सालमा स्थापना भएको धनगढी 5 हसनपुरमा रहेको बाल्मीकी इन्टरनेसनल स्कुल पछिल्लो 5 वर्षमा धनगढीमा आफ्नो एउटा छुट्टै पहिचान बनाउन सफल भएको छ। यस क्षेत्रमा गुणस्तरीय शिक्षा प्रदान गर्नको लागि र खास गरेर यस क्षेत्रको पुँजी बाहिर जाने क्रमलाई रोक्नको लागि पनि हामीले यो विद्यालयको स्थापना गरेका हौँ भनेर उहाँले बेला बेलामा भन्नु पनि हुन्छ। आज खास गरेर यो बाल्मीकी इन्टरनेसनल स्कुलको कन्सेप्ट के हो, यो विद्यालय अहिले कुन स्तरमा चलिरहेको छ र आगामी दिनमा यसको योजना के छ भन्ने बारेमा मसँग बाल्मीकी इन्टरनेसनल स्कुल सञ्चालक समितिका सदस्य पनि हुनुहुन्छ र खास गरी उहाँलाई जिम्मेवारीका हिसाबले प्रशासन तथा वित्त निर्देशकको रूपमा रहनुभएको छ अजय पाण्डे। यही विषयमा कुराकानी गर्नेछु उहाँसँग जोडिएर। सर, स्वागत छ यहाँलाई।
धन्यवाद हजुर, नमस्कार।
अब बाल्मीकी इन्टरनेसनल स्कुलको बारेमा थोरै अगाडि मैले पृष्ठभूमिमा पनि कुराकानी गरेँ।
हजुर
यहाँ एउटा सञ्चालक समितिको सदस्य त हुनुहुन्छ नै, त्यसै गरी प्रशासन तथा वित्त निर्देशकको रूपमा पनि काम गरिरहनु भएको छ होइन?
हजुर,
विद्यालयको पछिल्लो अवस्था के छ, कसरी चलाइरहनु भएको छ विद्यालयलाई?
अवस्था एकदम स्वस्थ छ। कसरी चलिरहेको छ भन्नु पूर्व हामी कुन उद्देश्यले स्थापना भयौँ त्यो म थोरै प्रकाश पार्न चाहन्छु र यसमा हाम्रो अहिलेका अध्यक्षज्यू दिनेश राज भण्डारीज्यूले पनि धेरै ठाउँमा प्रकाश त पारिसक्नु भएको छ। म फेरि पनि त्यसका बारेमा थोरै केही भन्न चाहन्छु। हाम्रो विद्यालय चाहिँ कुनै भनौँ न धनगढीमा भएका विद्यालयहरूमध्ये एउटा कुनै अर्को विद्यालयको रूपमा, एउटा कुनै अर्को संस्थाको रूपमा मात्रै स्थापना भएको होइन। हाम्रो मूल उद्देश्य भनेको एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नु त छँदै थियो। त्यसका अलावा हामीले र हाम्रो जुन समूहले मिलेर यो विद्यालय खोल्यौँ र हामीसँग जोडिएका विभिन्न व्यक्तिहरूको चाहिँ एउटा जुन फिडब्याक हामी कहाँ थियो कि एउटा बालबच्चा पढाउनका लागि यहाँबाट हामीले बाहिर विभिन्न ठाउँहरूमा, भारतका सहरहरूमा या होस् नेपालकै राजधानीमा बालबच्चा पठाउनु पर्ने, सँगसँगै एकजना केयरटेकर पठाउनु पर्ने, त्यसले गर्दाखेरि हाम्रो जुन एउटा मानव स्रोत र सँगसँगै पुँजी पनि पलायन भइरहेको थियो, त्यसलाई पनि रोक्ने र गुणस्तरीय शिक्षा आफ्नै चाहिँ आँगनमा प्रदान गर्ने उद्देश्यले हामीले यो विद्यालय स्थापना गरेका थियौँ र त्यो उद्देश्य प्राप्तिका लागि हामी अहिले एकदम सही ट्र्याकमा सही ढङ्गले धेरै पाइला अगाडि बढिसकेका छौँ। अहिलेको हजुरले जुन अवस्था सोध्नुभयो, हामी कहाँ अहिले करिबन 475 जना विद्यार्थी हुनुहुन्छ पिजीदेखि कक्षा 10 सम्म र एउटा त्यही हाम्रो उद्देश्य प्राप्तिलाई नै जोडेर भन्ने हो भने कम्तीमा ती 475 जना विद्यार्थीलाई चाहिँ हामीले यहाँ रोकेर राख्न सकेका छौँ। यही धनगढीमै हामीले एउटा गुणस्तरीय शिक्षा प्रदान गर्न चाहिँ सम्भव छ भनेर बाटो देखाइरहेका छौँ र त्यसका साथसाथै अहिले हाम्रो +2 पनि सञ्चालनमा छ। विगत 3 वर्ष भनौँ, अहिले तेस्रो ब्याचको इन्टेक हाम्रो चलिरहेको छ र करिबन अहिले 150 जना विद्यार्थी हुनुहुन्छ। अब अहिले नयाँ भर्नाको समय छ, अब ठ्याक्कै सङ्ख्या त यो भर्ना चाहिँ क्लोज भइसकेपछि थाहा हुन्छ, तर जे होस् हामीले यति विद्यार्थीहरूलाई चाहिँ यहाँ गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले र हाम्रो विद्यालय स्थापनाको जुन उद्देश्य थियो त्यसमा हामी अघि बढिरहेका छौँ। अहिलेको स्थिति भन्नुपर्दा एकदमै राम्रो छ।
पुँजी पलायन रोक्नको लागि भन्नुभएको छ यहाँले। यस्तो बच्चाहरूलाई यहाँ रोक्दै गर्दाखेरि पहिला कस्तो हुन्थ्यो, यहाँ पनि त अब यहीँ पढेको विद्यार्थी होइन, कसरी उहाँहरू कन्भिन्स हुनुभयो कि बाल्मीकीमा पढाउनुपर्छ अथवा काठमाडौँ जानु हुँदैन, के अरे चाहिँ नैनीताल जानु हुँदैन अथवा बेङ्गलोर जानु हुँदैन, त्योबाट यहाँको अभिभावकलाई यहाँले कसरी कन्भिन्स गर्नुभयो?
हजुर, यसको मापन गर्ने कुरा भनेको चाहिँ गुणस्तर नै हो। हेर्नुहोस्, अब उहाँहरूले किन कन्भिन्स हुनुहुन्छ यहाँ बस्नको लागि या यो विद्यालयमा चाहिँ आफ्नो बालबालिकालाई पढाउनको लागि? पहिलो कुरा त हामीले गुणस्तरीय शिक्षा दिइरहेका छौँ र कुनै पनि एजुकेसनल इन्स्टिट्युटको एउटा कोर भ्याल्यु भनेको त पहिलो कुरा त शिक्षा प्रदान गर्नु नै हो र यसमा चाहिँ नि हामी एकदमै सटिक रूपले चाहिँ सफल छौँ भन्न चाहन्छु म। त्यसका साथसाथै जुन भ्याल्यु उहाँहरूले पाइराख्नु भएको छ, हाम्रो एउटा मोटो छ स्कुलको स्लोगन, रुट्स एन्ड विङ्स भनेर, जरा सहितको पखेटा, यानि कि आफ्नो जरा, आफ्नो भूगोल, आफ्नो ठाउँ, आफ्नो रुट्सलाई नबिर्सिकन ग्लोबल कम्पिटेन्सी भएको एउटा जनशक्ति, एउटा चाहिँ विद्यार्थी हामीले यहाँबाट उत्पादन गर्नुपर्छ भनेर हामी जुन लागिरहेका छौँ, त्यो भ्याल्यु चाहिँ प्यारेन्ट्सहरूले यहाँ पाउनु भएको छ जस्तो लाग्छ। जस्तो हाम्रो करिबन मलाई लाग्छ पहिलो वर्षमा सुरु हुँदा 200 जनाको हाराहारीमा हामीसँग विद्यार्थी थिए हामीले सुरुमा सुरु गर्दाखेरि पहिलो वर्षमा भने अहिले हामी करिबन +2 सहित लगाएर 650 600को हाराहारीमा हामीसँग विद्यार्थीहरू रहिरहँदा त्यो त हाम्रो आफ्नो पनि ग्रोथ भइरहेको छ। यहाँको अभिभावकहरूले चाहिँ हामीलाई विश्वास गर्नुभएको छ, पत्याउनु भएको छ भन्ने एउटा सूचाङ्क चाहिँ त्यो हो जस्तो लाग्छ मलाई। र उहाँहरूलाई कन्भिन्स गर्ने, उहाँहरू यहाँ बस्नुपर्ने, काठमाडौँ या भारतका अन्य कुनै पनि सहरमा गएर बच्चा पढाउनुभन्दा यहाँ पढाउनु पर्ने कारणहरू भनेको चाहिँ एउटा रुट्स हो। किनभने बच्चाले आफ्नो घर परिवारसँगै बसेर, आफ्नै ठाउँमा बसेर, आफ्नै अभिभावकहरूसँग एकसाथ खाना खाएर त्यो गुणस्तरको शिक्षा यहाँ उहाँहरूले पाइराख्नु भएको छ भने why not, हामीले त्यो उपलब्ध गराइरहेका छौँ।
2078 सालमा यहाँहरूले स्थापना गर्नुभयो, जुन उद्देश्य प्राप्तिका लागि 78 सालमा यो विद्यालय स्थापना भएको थियो, अहिले त्यो उद्देश्य प्राप्तिको कति बिन्दुमा छ अथवा कुन अङ्कमा पुगेको छ विद्यालयको अहिले अवस्था हेर्ने हो भने यहाँले मूल्याङ्कन गर्दाखेरि?
हजुर, यो चाहे कुनै संस्थाको होस् या अब व्यक्तिको होस्, उद्देश्यहरू चाहिँ परिमार्जन भइरहन्छन् हेर्नुहोस् होइन। अब त्यो हामीले कहिले पनि एउटा मात्रै उद्देश्य राखेर यहाँ पुगेपछि चाहिँ ल that's it भन्नेमा भयौँ भने त्यो ग्रोथ चाहिँ हाम्रो हुँदैन। र हाम्रो संस्थाको पनि ग्रोथ माइन्डसेट छ। हामीले जुन उद्देश्य 78 सालमा राखेका थियौँ, अब त्यो उद्देश्य चाहिँ 10 अङ्कमाथि त गइसक्यो भनेको हामीले अचिभ गर्नुपर्ने कुराहरू त अझ धेरै छन्। र त्यो ग्रोथ माइन्डसेटका साथ हामी हिँडिरहेका छौँ। उद्देश्य परिमार्जन भइरहन्छन्, त्यो उद्देश्य प्राप्तिका लागि गर्ने कामहरू पनि त्यसै अनुसार परिमार्जन भइरहन्छन्। मुख्य उद्देश्य त्यही नै हो, मैले जुन भने गुणस्तरीय शिक्षा प्रदान गर्नु एउटा हाम्रो मुख्य उद्देश्य हो। त्यसमा हामी लागिरहेका छौँ। अभिभावकहरूले मैले अघि पनि भने विभिन्न सूचाङ्कहरूले देखाउँछौँ, उहाँहरूले हामीलाई पत्याइरहनु भएको छ। त्यो सँगसँगै जस्तो पुँजी पलायनको कुरा मैले भने हजुरलाई, त्यसमा म थोरै अङ्कसहितको केही तथ्याङ्कहरू भन्छु। करिबन अहिले हामीले यति विद्यार्थी यहाँ पढाइरहँदा करिबन हामीले लगभग 100 जनालाई प्रत्यक्ष रोजगारी दिएका छौँ विद्यालयमा। अप्रत्यक्ष रूपमा रोजगारी पाउनुभएका, जोडिनुभएका अरू त्यसमा सङ्ख्या थप होला। र उहाँहरूलाई करिब हाम्रो विद्यालयको वार्षिक 4.5 करोड रुपियाँ त तलब खर्च मात्रै हुन्छ। र त्यस बापत आन्तरिक राजस्व कार्यालयले करिब 25 लाख रुपियाँ या हाम्रो राज्यले भनौँ 25 लाख रुपियाँ त टिडिएस बापत कर सङ्कलन गरिरहेको छ। त्यो तिर्ने त उहाँहरूले हो टिडिएस, तर त्यो सम्भव त हामीले बनायौँ नि त, यो हाम्रो माध्यम बाल्मीकी भयो।
माध्यम चाहिँ बाल्मीकी
त्यो इनिसिएटिभ हामीले लिएका कारणले कम्तीमा त्यति पुँजी त हामी कहाँ रोकियो। त्यो 4.5 करोड जुन स्यालेरी एक्सपेन्सेस हुन्छ त्यो तलब खर्च त कर्मचारीले यही ठाउँमा यही बजारमा खर्च गर्ने हो हेर्नुहोस् होइन। भनेपछि त्यो एउटा प्रत्यक्ष रूपमा जोडिएको कुरा भयो। त्यस्तै गरेर करिबन हामीले वार्षिक 1 करोड रुपियाँ जति घर बहाल तिर्ने गर्छौँ। घर जग्गा विभिन्न ठाउँमा हामीले विभिन्न प्रायोजनका लागि चाहिँ भाडामा लिएका छौँ भने त्यो 1 करोड रुपियाँ जुन हामीले यहाँ घर बहाल तिरिरहेका छौँ त्यो पैसा पनि आखिर फेरि यही मार्केटमा चाहिँ खर्च भइरहेको छ भने त्यो पनि त हामीले कम्तीमा रोक्यौँ। र त्यस बापत करिब हामीले राज्यलाई हामीले भन्दा पनि उहाँहरूले दिइराख्नु भएको छ 10 लाख रुपियाँ जति चाहिँ राजस्व सङ्कलन भइरहेको छ। त्यसको पनि त एउटा माध्यम हामी बन्यौँ, एउटा इनिसिएटर हामी बन्यौँ। र त्यसै गरेर बाँकी हाम्रो 8-10 लाख जतिको अरू ट्याक्सेसहरू हामीले राज्यलाई पे गरिरहेका छौँ। आजको दिनमा करिब करिब 1.5 करोड जतिको त हाम्रो किचनको, हाम्रो भान्साको लागि आउने सरसामानहरू मात्रै हामीले वार्षिक रूपमा खरिद गर्ने गरेका छौँ। भनेपछि त्यसले पनि त हाम्रो यो एउटा लोकल इकोनोमीलाई
भनेपछि नुन, तेल, दुध, तरकारी सबै।
हजुर हजुर रासनको सामानहरूदेखि लिएर सम्पूर्ण भान्सामा चाहिने सामानहरू र त्यसले पनि त हाम्रो यो एउटा लोकल इकोनोमीलाई चलायमान बनाउन मद्दत पुर्याएको छ। त्यसै गरी मर्मत हुन्छ, अन्य खर्चहरू हुन्छ विद्यालयमा होइन। यो एउटा उद्देश्य पूर्तिका लागि हामीले काम गरिरहेका छौँ, हामी सफल भइरहेका छौँ भन्ने कुरा यो अङ्कहरूले नै पनि देखाउँछ। र यसमा चाहिँ हामी हाम्रो दुईटा उद्देश्य, जुन एउटा पुँजी पलायन रोक्ने, मानव स्रोत साधनको पलायन यहाँबाट रोक्ने, यो कुरामा त हामीले कतिपय शिक्षकहरू हुनुहुन्छ, उहाँहरू यहाँभन्दा बाहिर गएर पढाइराख्नु भएको थियो, कतिजना अहिले काठमाडौँबाट फर्केर आउनु भएको छ, कतिजना त्यहाँ जाने एउटा आफ्नो प्लान बनाएर बस्नु भएको थियो, उहाँहरू यहाँ रोकिनु भएको छ होइन। र त्यस्तै गरेर यहाँबाट जुन बच्चा काठमाडौँ गएर पढ्थ्यो ती बच्चाहरू अहिले यहीँ पढिरहेका छन्। त्यो बच्चालाई बाहिर गएर पढाउँदाखेरि एकजना अभिभावकसँगै गएर चाहिँ पढाउनु पर्ने स्थिति थियो, ती अभिभावकहरू पनि यहीँ छन्। भनेपछि हाम्रो उद्देश्य जुन थियो त्यो उद्देश्य प्राप्तिका लागि हामी सफल भइरहेका छौँ भन्ने मैले ठानेको छु।
खास गरेर सुदूरपश्चिम अझ कैलालीमा त कति धेरै विद्यालय सङ्ख्या छ। धनगढीमा कुरा गर्ने हो भने यहीँ पनि संस्थागत र सामुदायिक विद्यालय गरेर 100भन्दा बढी नै होला जस्तो लाग्छ, अझै बढी होला धनगढी उपमहानगरपालिकाभित्र हेर्ने हो भने।
हजुर, छ, बढी छन्।
बाल्मीकी इन्टरनेसनल स्कुल के कारणले अरूभन्दा विशेष छ, के फरक हो यसको चाहिँ आफ्नो ओरिजिनालिटी के हो, विशेषताका हिसाबले के हो यसको आफ्नो?
विशेषताका हिसाबले भन्ने हो भने हाम्रो स्लोगनले नै एउटै उसमा एउटै लाइनमा यो कुरालाई समअप गर्छ जस्तो लाग्छ, रुट्स एन्ड विङ्स। हाम्रो बच्चालाई चाहिँ हामीले अब आजको दिनमा हेर्नुहोस्, म थोरै यो शिक्षाको कुरा गर्छु, म अब ठ्याक्कै भन्नुपर्दा एकाडेमिसियन नहुँला, तर पनि आजको दिनमा शिक्षा भनेको तपाईँले इन्फर्मेसन ग्यादर गर्नु, तथ्याङ्क सङ्कलन गर्नु मात्रै चाहिँ अब शिक्षा होइन होइन। तथ्याङ्क त अहिले अब भनौँ न एआईको राइज भइसकेपछि हामीले त्यो मेमोराइज गर्नुपर्ने वा अथवा त्यो तथ्याङ्कमा मात्रै शिक्षालाई सीमित राख्नुपर्ने दिनहरू अब सकिए। अबको युग भनेको हामीले विद्यालयले, एउटा शैक्षिक संस्थाले सक्षम, कम्पिटेन्ट, त्यस्तै गरेर कन्फिडेन्स यानि कि आत्मविश्वासी, आफ्नो रुट्सलाई माया गर्ने, आफ्नो रुट्स बुझ्ने, एउटा यसलाई भनौँ न आत्मविश्वास सँगसँगै चाहिँ उसलाई एउटा म यहाँको नागरिक हुँ, यो ठाउँको म नागरिक हुँ, यो देशको नागरिक हुँ भन्ने गौरव पनि हुनु पर्यो, गर्व पनि हुनु पर्यो। र त्यो खालको जनशक्ति उत्पादन गर्ने शैक्षिक संस्था नै आउने दिनमा एउटा सफल शैक्षिक संस्था हुन्छ। र हामी किन फरक छौँ, अब यो मैले फेरि अन्यथा नजाओस्, अरू शैक्षिक संस्थाहरूले पनि राम्रो गरिराख्नु भएको छ, उहाँहरूको पनि उद्देश्य यही नै हो। तर बाल्मीकीले सुरुवाती दिनदेखि नै यो हाम्रो रुट्स एन्ड विङ्सको मोटोलाई फलो गर्दै एउटा कम्पिटेन्ट, कन्फिडेन्ट र एउटा भनौँ न आफ्नो ओरिजिनालिटीमा आफ्नो गाउँठाउँ, आफ्नो देशमा गर्व गर्न सक्ने नागरिक हामीले चाहिँ बनाउनुपर्छ भन्ने उद्देश्यका साथ लागिरहेका छौँ र त्यसले हामीलाई स्ट्यान्ड आउट हुन मद्दत गर्छ जस्तो मलाई लाग्छ।
अब यहाँहरूलाई ठ्याक्कै बजारमा सुनेको कुरा, हामीले चाहिँ बजारमा सुनेका कुराहरूलाई यहाँलाई सेयर मात्र गरिदिने हो, जस्टिफाई यहाँले नै गर्नुहोला होइन। बाल्मीकी विद्यालय धेरै महँगो भयो होइन, अरू विद्यालयको तुलनामा हेर्ने हो भने फी धेरै महँगो लिन्छ, सर्वसाधारणका बालबालिकाले पढ्नै सक्दैनन् भन्ने टाइपको पनि कुराहरू बिचबिचमा आइराखेका हुन्छ होइन।
हजुर,
यसलाई कसरी जस्टिफाई गर्नुहुन्छ? यहाँ सुविधा बढी भएर महँगो हो कि अन्य केही छ कि यो भित्र के छ जस कारणले तपाईँहरूले पैसा बढी लिइरहनु भएको छ?
अब यसलाई मोटामोटी हेर्दाखेरि डेफिनेटली बाल्मीकी अलिकति महँगो छ नै अन्य पेरिफेरीका विद्यालयहरू हेरी, त्यसमा पनि अझ विशेष त संस्थागत विद्यालयहरूको तुलनामा थोरै महँगो छ। तर जुन हिसाबले बाहिर आम जनमानसको बुझाइ छ त्यति साह्रो महँगो पनि छैन। र त्यो अब यसलाई महँगो भन्दा पनि म त के भन्छु भने we are delivering a value होइन, हामीले एउटा भ्याल्यु डेलिभर गरिरहेका छौँ। अब यो महँगो छ भन्ने बुझाइ चाहिँ किन आउँछ, एउटा हामीले हाम्रो पनि यो फिडब्याक आउँदाखेरि हामीले फीहरू चाहिँ भनौँ न एक मुष्ट अभिभावकलाई फिस यति पर्छ हजुर भनेर लिन्छौँ र त्यो बाहेक अन्य कुनै पनि शीर्षकमा त्यसका अतिरिक्त शुल्क हामीले केही पनि लिएका छैनौँ।
सुरुमा जे डिलिङ हुन्छ, जे भनिन्छ त्यही लिइन्छ,
हजुर, डिलिङ शब्द अलिक चाहिँ ठिक नहोला जस्तो लाग्छ मलाई। डिलिङ भन्दा पनि it's a fee structure. त्यो फी स्ट्रक्चरमा हो त्यो फी स्ट्रक्चरमा चाहिँ के छ भने जस्तो हाम्रो अहिले हामीसँग 8 जना कम्तीमा सिसिए सिएको चाहिँ डेडिकेटेड टिचरहरू हुनुहुन्छ होइन, कोचहरू हुनुहुन्छ, क्रिकेटदेखि लिएर फुटसलदेखि ब्याडमिन्टन, टेबल टेनिस, बास्केटबल होइन, यी विभिन्न इसिए स्पोर्ट्सका हामीसँग कोचहरू हुनुहुन्छ, music, dance, art and craft, यो सबैको हामीले अलग अलग शिक्षकहरू चाहिँ इन्स्ट्रक्टरहरू, फेसिलिटेटरहरू यहाँ हामीले चाहिँ उहाँहरूलाई राखेका छौँ।
जे बनाउनु भएको छ त्यसको प्रकृति जे बनाउनु भएको छ त्यही।
त्यो बापतको कुनै शुल्क हामीले अन्य अब स्पोर्ट्सको क्रिकेटको फिस, फुटसलको फिस भनेर हामीले लिने गरेका छैनौँ होइन। अब यहाँ प्र्याक्टिस चाहिँ कस्तो छ, जेनरल प्र्याक्टिस र यो हामी किन महँगो भयौँ भन्ने एउटा जनमानसमा पऱ्यो जस्तो पनि मलाई लाग्छ भने यहाँ जेनरली चाहिँ एउटा ट्युसन फीको मात्रै कुरा गरिन्छ, मन्थली फी ट्युसन फीको, र त्यसपछि बाँकी सबै शुल्कहरू चाहिँ अतिरिक्त शीर्षकहरूमा, अन्य शीर्षकहरूमा चाहिँ शुल्क लिने एउटा प्र्याक्टिस छ। हामी कहाँ चाहिँ त्यो छैन। हामीले एउटा एनुअल फी र त्यसपछि हाम्रो मन्थली फी छ। त्यो मन्थली फीभित्र अब भनौँ न हामीले 3 टाइम्सको मिल प्रोभाइड गरिरहेछौँ। बच्चाले बिहान 8:30 बजे विद्यालयमा प्रवेश गरिसकेपछि उसले पहिला खाजा खान्छ, अनि त्यसपछि 12 बजेको हाराहारीमा दिउँसो खाना खान्छ, अनि फेरि 3 बजे विद्यालयबाट घर जानुभन्दा अगाडि खाजा खान्छ। र यो मैले मोटामोटी अस्ति एकजना प्यारेन्ट्सलाई कन्भिन्स गर्ने बेला हिसाब गरिरहेको थिएँ, 76 रुपियाँ पर्दो रहेछ पर छाकको, एउटा छाकको 76 रुपियाँ पर्दो रहेछ खानाको। भनेपछि अब त्यसलाई कसरी महँगो भनेर हामीले जस्टिफाई गर्ने?
हजुरले लिइरहनु भएको रकममा क्यालकुलेसन गर्ने हो भने खानाको ओभरअली पर डेको के पर छाकको?
हजुर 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 हामीले 26 दिन विद्यालय लागेको मानेर हेर्ने हो भने हामीले लिइरहेको खाना शुल्क मात्रै 76 रुपियाँको खाजा पऱ्यो बिहानको, 76 रुपियाँको खाना, 76 रुपियाँको चाहिँ बेलुकीको दिउँसोको खाजा पऱ्यो भनौँ न। भनेपछि त्यसलाई कसरी महँगो भनेर हामीले जस्टिफाई गर्ने? र त्यो खानाको शुल्क घटाउने बित्तिकै त हाम्रो नर्मल वरिपरिका पेरिफेरीका विद्यालयहरू जत्तिकै ट्युसन फी हुन आउँछ होइन। त्यसकारण यो महँगो होइन, हामीले भ्यालु डेलिभर गरिरहेका छौँ भन्छु म। र गुणस्तरका लागि कहिलेकाहीँ दुई पैसा अलिकति बढी खर्च गर्नुपर्ने त हुन्छ नै।
कुनै अभिभावकले जस्तो बिहान म खाना खाँदैन, दिउँसोको खाजा पनि घरमै आफै पुर्याइदिन्छु भन्यो भने त्यो सिस्टम छ कि छैन?
हेर्नुहोस्, छैन छैन हजुर, त्यो छैन।
कम्पलसरी त्यो खाना खानै पर्ने
हजुर हजुर, त्यो छैन। त्यसका लागि एउटा मोरल डिलेमा के हुन्छ भने हजुरले भन्नुभएको कुरामा मानौँ कक्षा कोठामा 25 जना विद्यार्थी छन्, 24 जना विद्यार्थी क्यान्टिनमा खाना खान गए अनि एकजना विद्यार्थी चाहिँ कोठामा ल्याएर टिफिन खाइरहेको छ, या मानौँ उसले केही पनि खाइरहेको छैन भने उसको आत्मसम्मान त त्यहाँनिर, उसको कन्फिडेन्स, उसको आफ्नो आत्मसम्मान त एउटा गिरेको अनुभव हुन्छ नि त बच्चालाई पनि। मेरो 24 जना सहकर्मी सहपाठीहरू चाहिँ गएर खाना खाइरहेका छन् because they can afford or they can होइन, र मैले चाहिँ जान पाइनँ भन्ने बच्चालाई त्यो उसको आत्मसम्मान र त्यसको पनि त हामीले हेक्का राख्नु पर्यो होइन।
नैतिक
त्यस कारण त्यो चाहिँ हामीले अलाउ गरेका छैनौँ। र यसमा हामीले हाम्रो किचन ओपन छ, हामीले प्यारेन्ट्सहरूलाई चाहिँ एकदम जहिले उहाँहरूले आएर हेर्न सक्नुहुन्छ खाना कसरी प्रिपेयर भइरहेको छ, बच्चाले के खाइरहेको छ, उहाँहरूले आएर आफै खाएर पनि हेर्न सक्नुहुन्छ। एकदम स्वस्थ खाना छ। हामीले न्युट्रिसनिस्टलाई राखेर कार्बोहाइड्रेट, प्रोटिनदेखि लिएर बच्चालाई चाहिने, बच्चाको ग्रोथको लागि चाहिने आवश्यक पोषणहरू के हो त्यो सबै पुग्ने गरी चाहिँ हाम्रो किचन मेन्यु तयार गरेका छौँ। र त्यसमा कुनै पनि दुविधा छैन, बच्चाहरूले मजाले यहाँ चाहिँ खाना खाइराख्नु भएको छ,
भनेपछि जति चाहिँ तोकिएको रकम अभिभावकले विद्यालयलाई तिर्नुहुन्छ त्यो बराबरको सेवा सुविधामा प्रदान गर्नको लागि बाल्मीकी कन्जुसाइ गर्दैन, त्यो गरिरहेको छ।
गरिरहेको छ। र यसमा एक स्टेप अगाडि गएर म चाहिँ के भन्न चाहन्छु भने हामीले त भ्याल्यु ओभर डेलिभर गरिरहेछौँ एक हिसाबले हेर्नुहुन्छ भने, किनभने कतिपय धेरै जस्तो शिक्षक शिक्षिकाहरू काठमाडौँबाट आउनु भएको छ, उहाँहरूले आफ्नो बालबच्चा बाल्मीकी जस्तै विद्यालयहरूमा पढाइरहँदाखेरि यहाँभन्दा दोब्बर शुल्क उहाँहरूले तिरिरहनु भएको अनुभव सुनाउनुहुन्छ। र त्यसमा पनि उहाँहरूले त्यहाँको कर्मचारी भए बापत पाएको छुटपछि त्यति दोब्बर शुल्क उहाँहरूले तिरिरहनु भएको अनुभव सुनाउनुहुन्छ। र उहाँहरूले सुनाएको अनुभवमा आधार भएर मैले भन्ने हो भने हाम्रो जतिको पनि किचन हाइजिन, एउटा चाहिँ ब्यालेन्स डाइट उपलब्ध नभएको कुराहरू पनि उहाँहरूले सेयर गर्नुहुन्छ कहिलेकाहीँ होइन। त्यसकारण त्यो माइनेमा मैले भन्ने हो भने त Balmiki has been over delivering. र त्यो कुरा चाहिँ अब मैले यहाँ एउटा अन्तर्वार्तामा भनिरहँदा, बाहिर कसैले अन्तर्वार्ता सुनिरहँदा बाल्मीकीभित्र नपसेको, यहाँ आफ्नो बालबालिका नपढाइरहेको अभिभावकलाई चाहिँ यो अलिकति भनौँ न रिलेट गर्न गाह्रो हुनसक्छ। तर हामी कहाँ बालबच्चा पढाइरहनु भएको अभिभावकले चाहिँ डेफिनेटली यो कुरा रिलेट गर्नुहुन्छ। र केही रिसेन्ट इक्जाम्पल्सहरू पनि दिन्छु म हजुरहरूलाई। केही बच्चाहरू चाहिँ अब विद्यालय यो शैक्षिक सत्र सके पश्चात विद्यालय स्विच गरेर जानुभयो धनगढीभित्रकै विद्यालयहरूमा, र एक दुई हप्तापछि उहाँहरू फर्किनुभयो।
ओके।
त्यो सङ्ख्या 8-10 जनाको सङ्ख्या छ। र त्यो बच्चाहरूसँग हामीले फिडब्याक बुझ्दाखेरि क्लासरुम एम्बियन्स, किचनको खाना होइन, त्यो कुराहरूमा चाहिँ बच्चाहरूलाई चित्तै बुझेन छ। र अभिभावकहरूले उहाँहरूका पनि केही बाध्यताहरू होलान् होइन, र पछि चाहिँ फेरि बच्चाहरू यहाँ ल्याएर आउनुभयो, बच्चाहरू फर्किएर आए भनेपछि that itself justifies कि हामीले कसरी भ्याल्यु डेलिभर गरिरहेका छौँ र किन चाहिँ बाल्मीकी अगाडि छ वा एउटा ट्रेन्ड सेटरको रूपमा छ भन्ने कुरा त्यसले पनि जस्टिफाई गर्छ जस्तो मलाई लाग्छ।
कति जति फी लिनुहुन्छ तपाईँहरूले? जस्तो यो पब्लिकली थाहा पनि पाउनुपर्ने कुरा हो, यहाँ त थाहा पाइ नै हाल्छन् होइन। जस्तो धेरै महँगो भयो भन्नेमा उहाँहरूलाई पनि थाहा होस् होइन, कस्तो पो छ भन्नेहरूलाई पनि थाहा होस् होइन। जस्तो प्ले ग्रुपदेखि हजुरको 10सम्म हजुरले मासिक रूपमा कति फी लिनुहुन्छ?
अब यो ठ्याक्कै सङ्ख्या भन्न मिल्ला नमिल्ला, त्यही पनि मैले अब यो पिजीदेखि लिएर कक्षा 5 सम्मको फी स्ट्रक्चर एउटै छ हाम्रो, सेम छ।
सेम छ। ओके।
त्यसपछि 6 र 7 को एउटा छ, 8, 9, 10 को एउटा छ, 11, 12 को फेरि छुट्टै छ। पिजीदेखि लिएर कक्षा 5 सम्म हामीले 25,000 रुपियाँ एनुअल फी, यानि कि त्यो वार्षिक फिस हो। यसलाई चाहिँ फेरि भर्ना फिस भनेर कहीँ कतै मिसअन्डरस्ट्यान्डिङ हुन्छ, भर्ना फिस होइन, हामीले अहिलेसम्म भर्ना फिस छुट गरेका छौँ। र 25,000 एनुअल फी, त्यो वार्षिक फिस भनेको चाहिँ के का लागि लिन्छ भने वार्षिक रूपमा गरिनुपर्ने मर्मतहरूका लागि, र त्यसैभित्र चाहिँ हामीले जुन मैले अघि भने ECA, CCA, स्पोर्ट्सका जुन एक्टिभिटीहरू छन् त्यो सबै शुल्क चाहिँ हामीले वार्षिक शुल्कभित्र राखेका हुन्छौँ।
ओके,
कक्षा 5 सम्म इनफ्याक्ट एनुअल फी चाहिँ हाम्रो 10 कक्षासम्मै एउटै हो, 25,000 हो।
सेम हो
अब त्यसपछि आउँछ हाम्रो मन्थली फीहरू। मन्थली फीभित्रमा चाहिँ कक्षा 5 सम्म अहिले हाम्रो 16,500 रुपियाँ छ। त्यो 16,500 भित्र हामीले बच्चाको मैले अघि भने शैक्षिक सामग्रीहरू पनि हामीले केही उपलब्ध गराउँछौँ। अब ट्युसन फी त भइ नै हाल्यो, जुन हामीले शिक्षा प्रदान गर्छौँ त्यो भइ नै हाल्यो। त्यसका अलावा बच्चाको 3 टाइमको खानाको फी पनि त्यसैभित्र इन्क्लुडेड छ। बच्चालाई हामीले स्टेसनरी आइटम्स, किताब बाहेक, किताब चाहिँ उहाँहरूले किन्नुपर्ने हुन्छ, बाँकी स्टेसनरी आइटम जे पनि आवश्यक पर्छ, कापी, कलम, पेन्सिल, इरेजर, सार्पनरदेखि लिएर आर्ट एन्ड क्राफ्टका लागि चाहिने क्यानभस, पेन्टिङको सामग्रीहरू सबै कुरा चाहिँ विद्यालयले त्यसै शुल्कभित्र उपलब्ध गराउँछ। र फेरि सानसानो जस्तो सर्ट फिल्ड ट्रिप्सहरू हुन्छ, फिल्ड भिजिटहरू हुन्छ। अहिले मेरो धनगढी भन्ने चाहिँ विषय छ, हाम्रो धनगढी, सरी, हाम्रो धनगढी भन्ने विषय छ।
हाम्रो धनगढी।
त्यस्तै गरेर हामीले सामाजिक भित्र पनि विभिन्न फिल्ड भिजिटहरू गर्नुपर्ने हुन्छ भने त्यो छोटो दूरीका फिल्ड भिजिटहरू, फिल्ड ट्रिपहरूको पनि हामीले विद्यालयले कुनै अतिरिक्त शुल्क लिने गरेको छैन, त्यो सब पनि त्यसैभित्र चाहिँ इन्क्लुडेड हुन्छ। भनिसकेपछि अब मलाई लाग्छ यो सबै चिजले त्यो भ्याल्यु जस्टिफाई गर्छ, त्यो फी जस्टिफाई गर्छ।
त्यसमा ट्रान्सपोर्टेसन त आएन, अलगै भयो त।
ट्रान्सपोर्टेसन आएन, ट्रान्सपोर्टेसन चाहिँ छुट्टै छ, त्यो अब लिन चाहनेहरूले लिनुहुन्छ, त्यसको शुल्क चाहिँ छुट्टै हुन्छ।
ओके, ए ओके,
र त्यसपछि कक्षा 6 र 7 को शुल्क भनेको चाहिँ अहिले 20,350 छ मासिक रूपमा, र फेरि फेसिलिटिज सबै त्यही उपलब्ध हुन्छ मैले अघि भने जस्तो।
सेम
र 8, 9, 10 को चाहिँ 21,450 छ। र अघि हजुरले जुन भन्नुभयो जनमानसमा चाहिँ पैसा नहुनेले पढ्न पाउँदैनन् होइन, त्यो चाहिँ एक खालको भ्रम हो भन्छु म। यो भ्रम छ, अब चिर्नु पनि पर्छ त्यसलाई हामीले। अहिले जस्तो हामीले एउटा स्कलरसिप छात्रवृत्तिको लागि आवेदन माग गरेका थियौँ।
हो।
अहिले करिबन नगरपालिकाले त 10% तोकेको छ, त्यो हामी पहिला पनि दिँदै आइरहेका थियौँ। यसपालि चाहिँ करिब करिब हाम्रो 18% भन्दा माथि पुगिसकेको छ। हामीले प्रदान
नगरपालिका र हजुरको दुइटै जोडेर
होइन, नगरपालिकाको त अब कक्षा 11, 12 मा उहाँहरूले पठाउनुहुन्छ।
मात्रै हो।
यो 18% चाहिँ मैले पिजीदेखि कक्षा 10 सम्मको कुरा गर्दैछु, 18% पनि नागिसकेको छ होइन।
10सम्म।
भनेपछि विद्यार्थीहरूले चाहने इच्छुक भएका अभिभावक विद्यार्थीहरूले आवेदन दिनुभयो, उहाँहरूले छात्रवृत्ति पाउनुभयो। र हामी कहाँ जस्तो दृष्टि फाउन्डेसनको पनि बच्चा हामी कहाँ पढिरहेका छन्, दलित बस्तीका बच्चाहरू पढिरहेका छन्। विद्यालयले छात्रवृत्ति त सरकारले तोके भन्दा पनि हामीले बढी दिएर पनि बच्चाहरू पढाइरहेका छौँ, डिजर्भिङ बच्चाहरूलाई। र यो एक खालको हामी कहाँ चाहिँ कस्तो छ भने, मैले आफ्नै मेरो व्यक्तिगत अनुभव, मैले महिनामा मैले अघि भनेको हाम्रो मासिक शुल्कभन्दा बढीको मदिरा पान गर्ने अभिभावकहरू पनि देखेको छु। तर उहाँहरूलाई एजुकेसनको लागि विद्यालयमा भर्ना गर्नुहोस् भन्दाखेरि कहाँ सकिन्छ त्यत्रो फिस, हामी त सक्दैनौँ भन्ने खालको एउटा रेस्पोन्स पनि आउँछ उहाँहरूको। र यो समस्या के छ भने हामीले शिक्षालाई अझै पनि एउटा इन्भेस्टमेन्टको रूपमा चाहिँ हेर्न सकेका छैनौँ। यो हामीले आफ्नो बालबच्चामाथि गर्ने लगानी हो।
र यो लगानीको प्रतिफल हामीले जीवनभर पाउने हो भन्ने हिसाबले चाहिँ हामीले शिक्षालाई हेर्न सकेका छैनौँ। शिक्षालाई अझै पनि हामी खर्चका हिसाबले हेरिरहेका छौँ। हामीले धेरै ठाउँमा यो उदाहरण दिन्छौँ, कतिपय अभिभावकहरूले, अब सबैको यो अवस्था नहोला पनि होइन, वर्षमा एउटा घरेडी चाहिँ 30-40 लाखको एउटा आधा कट्ठा एक कट्ठा घरेडी चाहिँ जोड्न इच्छुक हुने, तर त्यो 30-40 लाखले बाल्मीकी जस्ता विद्यालयहरूमा कक्षा 10 सम्मै पढाउन पुग्ने खर्च पनि पुग्छ। त्यो खर्च गर्नका लागि, त्यो लगानी गर्नका लागि चाहिँ उहाँहरू उत्प्रेरित नहुने एउटा हामीले एउटा चाहिँ सिनारियो यहाँ पाएका छौँ। त्यसकारण शिक्षा लगानी हो सर्वप्रथम त, यसलाई चाहिँ त्यसरी बुझिदिनु पर्यो भन्छु म। मेरो आग्रह, यसलाई हामीले जबसम्म खर्चका रूपमा हेर्छौँ यो अनर्थ नै लाग्छ, तर जब हामी यसलाई लगानीका हिसाबले हेर्छौँ यो कुराहरू चाहिँ जस्टिफाई हुन्छ जस्तो मलाई लाग्छ। र विद्यालयको फिस महँगो छ भन्ने कुरामा मैले फेरि पनि भने, we are delivering value, हामीले चाहिँ एउटा भ्याल्यु दिइरहेका छौँ त्यो बाफतको, र यो महँगो होइन
त्यसमा दाबी हो हजुरको।
एकदम।
अब खास गरेर अघि पनि हामीले अफ the रेकर्डमा कुराकानी गऱ्यौँ, राम्रो जनशक्ति सुदूरपश्चिममा नपाउने, अझ धनगढीमा त विद्यालय सङ्ख्या पनि अहिले पछिल्लो समय बढ्दै गर्दाखेरि यो शिक्षण पेसाप्रति आकर्षण पनि घटिरहेको बेलामा राम्रो चाहिँ जनशक्ति नपाइरहेको अवस्थामा छ। यहाँहरूले चाहिँ अलिकति बाहिर सुन्नमा आएको पनि बाल्मीकीले चाहिँ राम्रो स्यालेरी दिन्छ भन्ने कुरा छ। त्यसका लागि कस्तो खालको माहौल छ यहाँ विद्यालयमा? कर्मचारीलाई उहाँहरूको आफ्नो सुरक्षित महसुसका लागि र आफ्नो आफ्नो क्षमता बराबरको चाहिँ यहाँ पारिश्रमिकलाई कसरी दिइरहनु भएको छ, त्यसको बारेमा अलिकति बताइदिनुहोस् न।
डेफिनेटली यो कुरामा हजुरले एउटा ठ्याक्कै छेड्नु भएको कुरा म थोरै प्रकाश पारिहाल्छु। पहिला हामी कहाँ चाहिँ सबैभन्दा अहिले स्केर्स ह्युमन रिसोर्स देशैभरिमा विभिन्न शैक्षिक सङ्घ संस्थाहरूका लिडरहरूसँग, एक्जिक्युटिभहरूसँग कुरा गर्दाखेरि हामीले के पाएका छौँ भने अहिले शिक्षा क्षेत्रमा राम्रो शिक्षक पाउन चाहिँ एकदम गाह्रो छ हेर्नुहोस्। किनभने अब हाम्रो त यो शब्द भन्न मिल्ला नमिल्ला कति उपयुक्त हो, देश अहिले ब्रेन ड्रेनको स्थितिमा छ, पढे लेखेका युवाहरू विदेश गइसकेका छन् होइन, र एउटा दक्ष जनशक्तिको चाहिँ यहाँ एकदमै खाँचो छ। यो शिक्षा क्षेत्रको मात्रै समस्या होइन, फेरि यो समग्र देशकै समस्या छ अहिले। त्यसमा पनि अझ के छ भने शिक्षा र शिक्षण पेसामा लाग्ने हामी कहाँ हाम्रो समाजमा चाहिँ पहिल्यैदेखि चलिआएको एउटा मानसिकता चाहिँ के रह्यो भने जीवनमा केही गर्न सकेन भने शिक्षक बन्छु, पढाउन त सक्छु, पढाएर भए पनि जीविकोपार्जन गर्छु भन्ने जुन एउटा मानसिकता रह्यो, त्यसले गर्दाखेरि पनि हामी कहाँ चाहिँ एउटा शिक्षण पेसामा दक्ष जनशक्तिहरूको ठुलो अभाव छ आजको दिनमा। र अब हामीले यहाँ गुणस्तरीय शिक्षा प्रदान गर्ने दिने भनेर वकालत गरिरहँदा भनिरहँदा हाम्रा लागि पनि सबैभन्दा ठुलो चुनौती चाहिँ दक्ष जनशक्ति यहाँ ल्याउनु। र त्यसमा पनि अझ के छ भने हामी उपत्यका बाहिरका विद्यालयहरू जति पनि छौँ, यो बाल्मीकीको मात्रै होइन, यो उपत्यका बाहिरका समग्र विद्यालयहरूको एउटा समस्या के छ भने गुड ह्युमन रिसोर्स चाहिँ राम्रो मान्छे चाहिँ अब उपत्यकाभन्दा बाहिर चार्न खासै खोज्दैनन्, हेर्नुहोस्, मुभ हुन खोज्दैनन् होइन। त्यस कारण त्यो ठुलो समस्या छ। त्यसका बावजुद पनि अब त्यसलाई कसरी चिर्ने त? अब चिर्ने भनेको त इन्सेन्टिभले हो, हेर्नुहोस्, उसका लागि पनि त केही इन्सेन्टिभ हुनु पर्यो होइन।
चाहियो।
त्यसकारण हजुरले पारिश्रमिकको कुरा गर्नुभयो, हामीले सरकारले तोकेको न्यूनतम पारिश्रमिकभन्दा माथिल्लो स्केलमा रहेर नै हामीले हाम्रो शिक्षक कर्मचारी हुन् वा प्रशासनका कर्मचारी हुन् सबैलाई त्यसको माथिल्लो स्केलबाटै हामीले पे गर्ने गरेका छौँ। न्यूनतम पनि मैले अब रफ एउटा फिगर भन्नुपर्दा 25,000देखि 2 लाख रुपियाँसम्म हामीले स्यालेरी अहिले विद्यालयमा हजुर
2 लाख खानुहुन्छ तपाईँहरूको कर्मचारीले?
छन् हजुर, 2 लाखसम्म
कसले, प्रिन्सिपलले हो कि अरू कुनैले खानुहुन्छ?
अब हुनुहुन्छ जे होस्, हामीले चाहिँ हजुर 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 हामीले जे होस् त्यो रेन्जमा चाहिँ हामीले पे गरेर एउटा दक्ष जनशक्तिलाई यहाँ ल्याएका छौँ।
प्रिन्सिपल नै हुनु नि, हाई पोस्ट भनेकै प्रिन्सिपल हो नि, होइन?
यो एउटा ठुलो चुनौती पनि छ, तर त्यो चुनौतीका बावजुद पनि हामीले यदि गुणस्तर दिने हो भने पारिश्रमिकमा चाहिँ हामीले कुनै कन्जुसाइ नगरी खर्च गर्नुपर्ने हुन्छ जस्तो मलाई लाग्छ। ह्युमन रिसोर्स नै एउटा यो पेसा यो क्षेत्रको ठुलो मेरुदण्ड हो शिक्षण क्षेत्रको। हाम्रा शिक्षक नै राम्रा छैनन् भने त तिनले दिने शिक्षा कस्तो होला त होइन। त्यसकारण मैले अघि पनि फिगर भनिहालेँ हजुरलाई, हाम्रो लमसम 4.5 करोड रुपियाँ हामीले वार्षिक रूपमा तलब खुवाइरहेका छौँ। बाल्मीकीको साइजभन्दा डबल साइज भएका, विद्यार्थी सङ्ख्या पनि दोब्बर भएका या तेब्बर भएका शिक्षकको कर्मचारीहरूको सङ्ख्या पनि दोब्बर तेब्बर भएका विद्यालयहरूमा पनि मलाई लाग्दैन यो स्केलको खर्च चाहिँ तलबका लागि कुनै विद्यालयले छुट्याएको हुन्छ या खर्च गर्छ। त्यसकारण हामीले पारिश्रमिक राम्रै उपलब्ध गराइरहेका छौँ र यो बाल्मीकी सुरु भइसकेपछि धनगढीको पेरिफेरीमा चाहिँ शिक्षकले एउटा राम्रो सेवा सुविधा पाउन थालेको भन्ने जस हामीलाई धेरै शिक्षकहरूले दिनुहुन्छ र कतिपय विद्यालय सञ्चालकहरूले चाहिँ यो अनावश्यक शिक्षकहरूको तलब वृद्धि गर्यो भन्ने अपजस पनि हामीलाई दिनुहुन्छ। त्यसको ठिक छ, हामी दुवै लिन तयार छौँ, तर यो एउटा कम्पिटेन्ट ह्युमन रिसोर्सका लागि खर्च गर्नै पर्ने हुन्छ हामीले।
त्यस्तो पनि सुन्नमा आएको छ है।
र पारिश्रमिकका अलावा हामीले जस्तो मैले अघि भने, हामीले विद्यार्थीलाई मात्रै होइन, हामीले हाम्रो शिक्षक कर्मचारीहरू, हाम्रो प्रशासनका कर्मचारीहरूदेखि लिएर सुरक्षाकर्मीहरूलाई समेत हामीले खाना खाजाको व्यवस्था चाहिँ विद्यालयमै गर्ने गरेका छौँ। त्यो एउटा हामीले दिएको एडेड बेनिफिट हो भने आउट स्टेसनबाट आउनुभएका, काठमाडौँबाट आउनुभएका या हामीसँग भारतबाट आउनुभएका शिक्षक शिक्षिकाहरू पनि हुनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अकोमोडेसन बसोबासको व्यवस्था पनि गरिदिएका छौँ। फुल्ली फर्निस्ड अपार्टमेन्टसहित हामीले बसोबासको व्यवस्था पनि गरिदिएका छौँ भने डेफिनेटली एउटा गुड ह्युमन रिसोर्सलाई हामीले रिटेन गर्नको लागि यो इन्सेन्टिभाइज चाहिँ गर्नै पर्छ। र स्थायित्वका लागि कुरा गर्नुभयो हजुरले, अब हामी एउटा पिएफतिर जाने छिटै नै त्यसको प्लानिङमा पनि छौँ र यो केही हाम्रो पोलिसीहरूमा काम भइरहेको हुनाले त्यो पनि हामी छिटै कार्यान्वयनमा ल्याउँछौँ।
अब अलिकति विद्यालयको ठ्याक्कै अन्तिमतिर पनि छौँ, व्यवस्थापनका हिसाबले कुरा गर्ने गरेर कुरा गरौँ। यो विद्यालयमा धेरैजना लगानीकर्ता हुनुहुन्छ भन्ने कुरा छ, ठ्याक्कै पब्लिकलाई जानकारी पनि हुनुपर्छ। व्यक्तिगत रूपमा नभने पनि कतिजना चाहिँ सञ्चालकहरू हुनुहुन्छ, खास गरेर अहिलेसम्म विद्यालयमा कति लगानी गरिरहनु भएको छ?
अहिले हामी कुल सेयर सदस्य सङ्ख्या 35 जना छौँ र हाम्रो प्रारम्भिक लगानी नै करिब करिब 13 करोडको थियो र यो दौरानमा हाम्रो अहिले लगभग 22 करोड जतिको लगानी भइसकेको छ। रिइन्भेस्ट गऱ्यौँ हामीले, जस्तो विद्यालयबाट आएको प्रतिफल अहिलेसम्म पनि एक पैसा पनि हामीले डिभिडेन्ड बाँडेका छैनौँ, होइन।
हो,
हामीले विद्यालयकै स्तरोन्नतिमा त्यो पैसा खर्च गरिरहेका छौँ। र टिमको कुरा हजुरले गरिहाल्नुभयो, बाल्मीकीको एउटा विशेषता भनेकै हाम्रो यो टिम हो। हेर्नुहोस्, म यसलाई एकदम प्राउडली भन्छु, हामी कुनै डेफिनेटली यो एउटा व्यवसाय हो, होइन, हामी बुझ्छौँ, भोको पेट त ध्यान पनि हुँदैन भन्नुहुन्थ्यो गुरुले, बिना पैसा त केही पनि चल्दैन, तर यो व्यवसाय भए तापनि यो सेवामुखी व्यवसाय हो, होइन। यसमा सेवा पहिलो प्राथमिकतामा हुन्छ, व्यवसाय दोस्रो प्राथमिकतामा हुन्छ।
त्यसपछि
त्यसकारण अब हाम्रो दिनेश राज भण्डारी दाईले भन्नुहुन्थ्यो, पहिला सरस्वती आएपछि लक्ष्मीको आगमन त बिस्तारै भइ नै हाल्छ, त्यसकारण हामी त्यसमा केन्द्रित भएर काम गऱ्यौँ। र यो टिमको एउटा विशेषता के छ भने कोही पनि सेयर सदस्य, सेयर धनी चाहिँ यहाँ डिभिडेन्डका लागि, प्रफिटका लागि यो विद्यालयबाट म धेरै पैसा कमाउला भन्ने उद्देश्यले चाहिँ यहाँ कसैले पनि लगानी गर्नु भएको छैन। हाम्रो इनिसियल टिम जुन फर्मेसन भएको थियो, हामी जुन यही स्थानका यही लोकालिटीका मान्छेहरूले चाहिँ एउटा हामी आफ्नै छोराछोरी पढाउनलाई पनि भोलिका दिनमा बाहिरी सहरहरूमा पठाउनु पर्ने बाध्यता हामीलाई हुने हो कि भन्ने हामीलाई एउटा आशंका पनि थियो, होइन। त्यसका लागि पनि हामीले चाहिँ ल एउटा विद्यालय हामी खोल्नै पर्छ, होइन, यो समाजलाई पनि एउटा कन्ट्रिब्युसन हुन्छ र हामीले पनि भोलिका दिनमा त्यो बालबच्चालाई चाहिँ घरभन्दा टाढा पठाएर पढाउनु पर्ने पीडा भोग्नु नपरोस् भन्ने उद्देश्यका साथ हामीले विद्यालय स्थापना गरेका थियौँ। र यो एउटा बाल्मीकीको एकदम ब्युटी के हो भने 35 जना छौँ, तर कसैको पनि भेस्टेड इन्ट्रेस्ट यो विद्यालयबाट म चार पैसा कमाइहालौँ या चाहिँ नि यहाँ आफ्नो इन्ट्रेस्टका लागि म केही कुरा लादिहालौँ भन्ने केही पनि छैन। एकदम
तत्काल नभए पनि कालान्तरमा त होला नि त्यो।
मलाई लाग्दैन त्यो हुन्छ होला जस्तो जुन खालको टिम हामीसँग छ। र यो हजुरले ठ्याक्कै कुरा गर्नुभयो, हामीले कतिपय 35बाट बढाउने कुरा पनि भयो, तर हामीले एकदमै विद्यालयको सेयर धनीहरू चाहिँ प्रोफाइल एकदमै फिल्टर गरेर मात्रै लिने गरेका छौँ, होइन, त्यही भेस्टेड इन्ट्रेस्ट भोलिको दिनमा नआओस् भन्नका लागि।
एक्ज्याक्टली।
र अहिलेसम्म जतिको सहज वातावरण हाम्रो टिमले सञ्चालक समितिलाई दिएको छ र सञ्चालक समितिले अझ मलाई वा अध्यक्षलाई दिनुभएको छ, त्यसका लागि हामी एकदम कृतज्ञ छौँ। उहाँहरू जतिको एउटा राम्रो टिम भएकै कारण बाल्मीकी आज यो स्थानमा पुग्न सफल भएको छ र अझै योभन्दा उचाइ छुन सक्नेछ भन्ने मलाई लाग्छ र त्यो हाम्रो टिम चाहिँ एकदम हाम्रो एउटा विशेषता, ब्युटी हो भन्छु म।
अजय सर, तपाईँ त होटल व्यवसायको क्षेत्रमा पनि हुनुहुन्छ, बुवा लामो समयदेखि होटल व्यवसायमा हुनुहुन्छ होइन, अनि हालसालै तपाईँ कैलाली उद्योग वाणिज्य सङ्घको बोर्डकोमा पनि सदस्यमा पनि हुनुहुन्छ, निर्वाचित सदस्य।
हजुर हजुर हजुर
यो विद्यालयमा चाहिँ अलिकति पछि तपाईँ चाहिँ सम्भवतः यो विद्यालय स्थापनाभन्दा अलिक पछि आउनुभयो।
हजुर।
यो निजी क्षेत्रमा अथवा यो संस्थागत विद्यालयतिर तपाईँलाई केले आकर्षित गर्यो? तपाईँले पनि लगानी लगाउनु भयो, अहिले त जिम्मेवारीमै हुनुहुन्छ, तपाईँ कसरी आबद्ध हुनुभयो यसमा?
म खासमा भन्नुपर्दा हुन चाहिँ सुरुवातदेखि नै सो विद्यालयमा चाहिँ सेयरधनीका हिसाबले सञ्चालक समितिमा चाहिँ म अलि पछि आएँ।
ए ओके, हजुर, ए ओके,
हाम्रो मेयर साहबले चाहिँ मेयरको चुनावी दौडमा जानुभन्दा अगाडि यो आफ्नो सेयर बिक्री गर्नुभयो र उहाँहरूको जुन रिक्त पद थियो सञ्चालक समितिमा, त्यहाँ चाहिँ मैले मौका पाएर म सञ्चालक समितिमा केही पछि आएँ।
ए
तर सेयरधनीका हिसाबले म सुरुवातदेखि नै विद्यालयसँग जोडिएको छु र त्यो जोडिनुको मुख्य कारण भनेको चाहिँ तत्कालीन जुन हाम्रो टिम थियो त्यो बेलाको, हाम्रो आदरणीय गोपी दाई, हाम्रो अहिलेको मेयर साहब, उहाँ लगायत हाम्रो दिनेश राज भण्डारी दाई र यो एउटा जुन सशक्त टिमले चाहिँ यो विद्यालय सञ्चालन गर्न खोजिरहनु भएको थियो र त्यस उप पनि जुन उद्देश्यका साथ उहाँहरूले चाहिँ यसलाई सञ्चालनमा ल्याउन खोजिराख्नु भएको थियो, त्यो उद्देश्यले नै मलाई प्रेरित गरेको हो, आकर्षित गरेको हो। किनभने उहाँहरू जतिको प्रभुत्वशाली व्यक्तित्वहरू जसले समाजमा यो धनगढीमा यति ठुलो योगदान पुर्याउनु भएको छ, मैले नाम दुईजनाको मात्रै लिएँ है, अब यो सम्पूर्ण टिम नै हाम्रो त्यो खालको छ र उहाँहरू जतिको व्यक्तित्वहरूले मिलेर एउटा सहकार्यमा चाहिँ यो उद्देश्यका लागि, जुन उद्देश्य मैले अघि पनि भने, त्यो उद्देश्य परिपूर्ति गर्नका लागि एउटा शैक्षिक संस्था सुरु गरौँ भन्ने उहाँहरूको जुन प्रस्ताव थियो र म आफू पनि अब पढाइका हिसाबले म इन्जिनियरिङ गरेर आएको विद्यार्थी थिएँ र विशुद्ध एउटा व्यवसायभन्दा पनि यो फिल्डमा, यो सेक्टरमा चाहिँ अलिकति एक्सप्लोरेसन, यो कस्तो हुन्छ भने विद्यार्थीको ग्रोथ सँगसँगै हामी पनि ग्रो हुने अवसर पाउँछौँ कि यहाँ चाहिँ उनीहरूको वृद्धि विकाससँगै हाम्रो पनि वृद्धि विकास भइरहेको हुन्छ, उनीहरूबाट हामीले धेरै कुरा सिकिरहेका हुन्छौँ। त्यसकारण त्यो फिल्ड अफ एक्सप्लोरेसन, त्यो स्कोप अफ ग्रोथ ले नै मलाई एकदम आकर्षित गर्यो यो फिल्डमा। र अहिले एक्टिभली अब हजुरले भन्नुभयो जस्तो म होटल व्यवसाय पनि गर्छु, कैलाली उद्योग वाणिज्य सङ्घमा पनि एउटा अब सामाजिक हिसाबले म त्यहाँ पनि जोडिएको छु र अन्य विभिन्न सङ्घ संस्थाहरूमा सँगसँगै विद्यालयमा पनि। र यसलाई पनि हामीले, मैले अघि भने, विशुद्ध नाफामुखी भन्दा पनि सेवा पहिला हो, समाजका लागि गर्नुपर्ने कन्ट्रिब्युसन, यो विद्यालय स्थापना हुनुको उद्देश्य परिपूर्ति गर्नु पहिलो हाम्रो लक्ष्य हो भने लक्ष्मी आइसकेपछि, सरस्वती आइसकेपछि लक्ष्मी त पछि बिस्तारै आउँदै गर्छिन्।
भनेपछि आनन्दित हुनुहुन्छ यहाँ चाहिँ, इन्जोय गर्नु भएको छ।
एकदम एकदम प्रफुल्लित छु।
अब अन्तिमतिर जस्तो यो उद्देश्य अघि बारम्बार यहाँले उद्देश्यको कुराहरू गरिरहँदाखेरि विद्यालयको एउटा सीमा हुन्छ नि त, यो विद्यालय यो स्तरसम्म लैजाउँला होइन, यसको स्ट्यान्डर्ड चाहिँ यसरी चाहिँ म के अरे चाहिँ अप गरौँला भन्ने छ नि, त्यो सञ्चालक समितिले के सोचिरहेको छ, विद्यालयको आगामी योजनाहरू के के छ?
हजुर। विद्यालयको आगामी योजना अहिले त अब हामी तत्काल जुन इन्फ्रास्ट्रक्चर हामीसँग छ त्यसलाई अझै अलिकति स्तरोन्नति गर्ने एउटा पहिलो प्रयासमा छौँ। बाल्मीकी +2 को नयाँ भवन हामी अहिले निर्माण गरिरहेका छौँ र यो मैले अघि पनि जोडेँ, शैक्षिक संस्थाका लागि शैक्षिक गुणस्तर प्रदान गर्नु प्रथम हाम्रो उद्देश्य हो भने इन्फ्रास्ट्रक्चर त्यसका लागि अत्यावश्यक हुँदो रहेछ। अब मैले भनौँ न, हामीसँग एसी क्लासरुम छ, हामीले एसी क्लासरुमहरू इनिसिएट गऱ्यौँ धनगढीमा, इन्फ्रास्ट्रक्चर वाइज एउटा ट्रेन्ड सेटर भयौँ, तर त्यो सँगसँगै शैक्षिक गुणस्तर पनि त हामीले प्रदान गरिरहेका छौँ। त्यसकारण अब पहिलो उद्देश्य भनेको त हाम्रो शैक्षिक गुणस्तरलाई मेन्टेन गर्ने, यसलाई अझै लेभल अप गर्ने हाम्रो उद्देश्य छ। र अहिले फर्दर प्लानिङ भनेको चाहिँ बाल्मीकी +2 को नयाँ भवन, त्यो सँगसँगै नयाँ फ्याकल्टिजहरू हामीले रिक्रुट गरेर विद्यालय स्तरमा जुन हिसाबले अहिले बाल्मीकी अघि बढिरहेको छ, एउटा आफ्नो छाप र छवि बनाएको छ, बाल्मीकी +2लाई पनि त्यही हिसाबले चाहिँ हामी स्थापित गर्नेछौँ आगामी 2 वर्षभित्रमा। र त्यस पश्चात चाहिँ हामीले यो हाम्रो जुन मैले अघि भने हाम्रो उद्देश्यहरू परिमार्जन भइरहन्छन्। हेर्नुहोस्, आज मैले एउटा चाहिँ पेडागोजीबाट पढाइरहेको छु भने यो त शिक्षण पेसा, यो शैक्षिक क्षेत्र चाहिँ दिनानुदिन परिवर्तन भइरहेको छ। यो टेक्नोलोजीको इभल्भमेन्टले होला होइन, समयअनुकूल हामीले परिवर्तन हुनुपर्छ र त्यसका लागि नै हामी अहिले कटिबद्ध भएर लागिरहेका छौँ।
समयानुकूल हुन सक्छ हो।
र यो सँगसँगै अब केही अन्य प्लानहरू पनि छन् जुन मैले यहाँ हजुरलाई अब पब्लिकली केही भन्न नमिल्ला पनि, तर डेफिनेटली हाम्रो उद्देश्य र कालान्तरका हाम्रा प्लानहरू पनि शैक्षिक गुणस्तरलाई कसरी मेन्टेन राख्ने, त्यसलाई लेभल अप गर्ने र यो बाल्मीकी +2 र बाल्मीकी स्कुल दुवै हाम्रो जुन एन्टिटी छ यसलाई चाहिँ अझ कसरी अगाडि बढाउने भन्ने कुरामै केन्द्रित छ, त्यसमै लागिरहेका छौँ।
कक्षा कोठाभित्रको गुणस्तरीय शिक्षा, नतिजा, शिक्षण पद्धति त एउटा कुरा होला, जस्तो अतिरिक्त क्रियाकलापमा त्यो अर्को एउटा महत्त्वपूर्ण पाटो हुन्छ त्योसँगै जोडेको, त्यसका लागि विद्यालयले के गरिरहेको छ, के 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 किसिमका चाहिँ थप उपलब्धता सुविधाहरू छन्, अनि विद्यार्थीहरूको सहभागिता कस्तो छ, अभिभावकहरू त्यसमा कति इन्ट्रेस्ट जनाइरहनु भएको छ, इन्ट्रेस्टिङ हुनुहुन्छ उहाँहरू?
छ सर, मैले अघि हजुरलाई जुन भने जस्तो हामीसँग डेडिकेटेड इसिए ट्रेनर्स फेसिलिटेटरहरू हुनुहुन्छ। क्रिकेट, फुटसल, ब्याडमिन्टन, बास्केटबल, table टेनिसदेखि लिएर dance, music, art and craft सबैमा हामीले हजुरले सायद इसिएकै प्रश्न सोध्नुभयो जस्तो लाग्छ, त्यसमा डेडिकेटेड हामीसँग स्टाफहरू हुनुहुन्छ, हाइली प्रोफेसनल मान्छेहरू हुनुहुन्छ, सर्टिफाइड मान्छेहरू हुनुहुन्छ। जस्तो हाम्रो क्रिकेट कोच हुनुहुन्छ निरज चन्द भनेर, उहाँ सुदूरपश्चिम रोयल्सको असिस्टेन्ट कोच हुनुहुन्छ अहिले पनि, र प्रदेश लेभलमा पनि उहाँहरूले कोचिङ गरिसक्नु भएको छ। भनेपछि त्यो त्यत्तिको खालको म्यान पावर चाहिँ हामीले यहाँ उपलब्ध गराएका छौँ र सहभागिता पनि अहिले उत्साहजनक छ। र यो अभिभावकहरूमा पनि एउटा बदलिँदो मानसिकता, हामी कहाँ आउँदाखेरि सुरुमा कतिपय अभिभावकको त्यो हुँदैन थियो, तर अहिले समग्र विकास हुनुपर्छ बालबच्चाको, होलिस्टिक डेभलपमेन्टको जुन कुरा गर्छौँ हामी, त्यो समग्र वृद्धि विकास हुनुपर्छ भन्ने कुरामा प्यारेन्ट्सहरू कन्भिन्स भइसक्नु भएको छ। र त्यसकारण उहाँहरूले पढाइ जत्तिकै इम्पोर्टेन्स अन्य इसिए, सिसिए एक्टिभिटिज जहाँ चाहिँ बच्चा आफू इन्ट्रेस्टेड छ त्यसमा बालबच्चालाई एकदम लाग्न अभिप्रेरित गर्नुभएको छ। अभिभावकहरूलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। र यो विद्यालय भनेको चाहिँ जहिले पनि शिक्षक, विद्यार्थी, अभिभावक र विद्यालय व्यवस्थापनको एउटा साझा हाम्रो एउटा भिजन भयो भने त्यो र त्यो भिजनमा चाहिँ हामी सबै पक्षले चाहिँ सकारात्मक हिसाबले, रचनात्मक हिसाबले काम गऱ्यौँ र एकअर्कालाई फिडब्याक दियौँ भने मात्रै सफल हुने हो होइन। त्यसकारण यी सबै एस्पेक्टहरू हामी कहाँ चाहिँ अहिले एकदमै मिलेर आएको मैले अनुभव गरेको छु। अभिभावकको पक्षबाट, विद्यार्थीको पक्षबाट, शिक्षक, विद्यालय व्यवस्थापन सबैको एउटा हाम्रो साझा दृष्टि, साझा उद्देश्य छ र त्यसका लागि सबै पक्षले चाहिँ एकदमै सकारात्मक र रचनात्मक पहल गरिराख्नु भएको छ। र हजुरले भन्नुभयो जस्तो विभिन्न कम्पिटिसनहरूमा पनि हाम्रो बच्चाहरूले सहभागिता गरेर विभिन्न ट्रफीहरू, मेडल्सहरू जितेर ल्याइराख्नु भएको छ। र शैक्षिक संस्थाको एउटा मूल उद्देश्य पनि के हुनुपर्छ भने मैले अघि पनि भने हजुरलाई, हामीले बच्चालाई यहाँ इन्फर्मेसन ओभरलोड गरेर उसलाई सूचना मात्रै दिएर र परीक्षामा नम्बर मात्रै ल्याएर पास गराएर पठाउनु ठुलो उपलब्धि होइन कुनै पनि शैक्षिक संस्थाको। शैक्षिक संस्थाबाट विद्यार्थी चाहिँ जस्तो हाम्रो पास आउट भन्छौँ नि हामी, पास आउट भएर गइसकेपछि बच्चा कम्पिटेन्ट हुनु पर्यो, कन्फिडेन्ट हुनु पर्यो, उसले आफ्नो कुराहरू एक्सप्रेस गर्न सक्नु पर्यो, बच्चा सक्षम हुनु पर्यो होइन, उसमा केही स्किल्सहरू हुनु पर्यो, रियल लाइफ व्यवहारिक हुनु पर्यो। यी सबै कुराहरू चाहिँ अब आजको दिनमा हिजो र आजको परिप्रेक्ष्य एकदम फरक छ। हिजोको दिनमा सूचना मात्रै लिएर गए पुग्थ्यो भने आजको दिनमा सूचना मात्रै होइन, त्यो सँगसँगै सक्षमता, आफ्नो आत्मविश्वास, आफूप्रति, आफ्नो समाजप्रति, परिवारप्रति, देशप्रतिको एउटा गौरव, यी सम्पूर्ण कुराहरूले चाहिँ ठुलो रोल प्ले गर्छ जस्तो मलाई लाग्छ। र त्यसमा हामी हाम्रो यो बाल्मीकी परिवार चाहिँ एकदम खटेर लागिरहेका छौँ र सफल पनि भइरहेका छौँ।
पाण्डे सर, म अन्तिमतिर जस्तो पछिल्लो समय हेर्ने हो भने यो धेरै बालबालिकामा चाहिँ इलेक्ट्रोनिक्स यो चाहिँ ग्याजेटको बढी चाहिँ त्यसमा इन्भल्भ बढी हुने, समय कम दिने कुरा छ। त्यसका लागि रोक्नलाई अथवा त्यसलाई अलिक कम गरेर पठन संस्कृति जो हिजोको दिनमा कथा, उपन्यासहरू, स्टोरीहरू धेरै पढ्ने, ह्यान्डराइटिङहरू अझ राम्रो बनाउने, बढी अभ्यासहरू बढी गर्ने थियो, त्यसका लागि विद्यालयले केही विशेष प्याकेजको रूपमा पनि काम गरिरहेको छ?
डेफिनेटली छ सर। अब यसमा पहिलो कुरा त हाम्रो स्कुल आवर्स नै अलिकति लामो छ भनौँ न, अरू अन्य विद्यालयहरूको सन्दर्भमा परिप्रेक्ष्यमा भन्नुपर्दा बिहान करिब 8:30देखि 4:30सम्म 8 घन्टा त त्यो भइ नै हाल्यो।
त्यसमा पनि अझ बच्चालाई आवत जावत गर्न लाग्ने समय पनि 1-1.5 घन्टा हामीले जोड्यौँ भने करिब करिब बच्चा हामीसँग 10 घन्टा जति त विद्यालयमै हुन्छ हैन। अब 8 घन्टा सुते पनि बाँकी रह्यो 6 घन्टा है। विद्यालयले एउटा त्यो माहौल चाहिँ हामीले सिर्जना गरेका छौँ कि बच्चा सकेसम्म विद्यालयमै रहोस् र पठन पाठनमै ऊ चाहिँ अभ्यस्त रहोस्, अन्य क्रियाकलापहरूमा होस्। डिजिटल एउटा लिट्रेसी चाहिन्छ बच्चाले, जस्तो एउटा उमेर भइसकेपछि त्यो चलाउन जान्नु पनि एउटा आजको दिनको एउटा ठुलो चाहिँ स्किल हो भनौँ न होइन। र त्यसबाट छुट्दाखेरि कहिलेकाहीँ त्यो फियर अफ मिसिङ आउट भन्छ नि, बच्चालाई लेफ्ट आउट पनि फिल हुन्छ। अब एउटा उमेर यस्तो हुन्छ बच्चाहरूमा चाहिँ फलानु सिरिज हेरिस्, फलानु मिम थाहा छ होइन, त्यो कोरिलेसन पनि त हुनु पऱ्यो नि त, बच्चालाई रिलेट पनि हुनु पऱ्यो आफ्नो कलिगहरूसँग चाहिँ, what's the trend right now होइन, अहिले के चलिरहेको छ भन्ने कुरामा पनि उनीहरू अभ्यस्त चाहिँ हुनुपर्छ। तर त्यसका लागि हजुरले भन्नुभयो जस्तो एउटा डिजिटल डिटक्सिफिकेसन गर्नुपर्ने आवश्यकता चाहिँ अहिले व्यापक रूपमा देखिएको छ। एक खालको एपिडेमिक नै भनेको छ अहिले वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि यसलाई, जुन हाम्रो मोबाइल एडिक्सन छ, डिजिटल ग्याजेटको एडिक्सन छ। र विशेष गरेर हामीले जस्तो लामो एउटा समय त विद्यालयमै बच्चाहरूले व्यतीत गर्ने भए, त्यसका बावजुद त्योभन्दा माथि पनि जस्तो गृह कार्यहरू हुन्छ, होमवर्कहरू दिएका हुन्छौँ। र अहिले रिसेन्टली हामीले लास्ट इयर पनि हामीले लिट्रेचरको छुट्टै किताबहरू उपलब्ध गराएर पठन पाठन संस्कृति वृद्धि गर्नका लागि, बच्चाहरूलाई चाहिँ पढ्ने एउटा कल्चर डेभलप गर्नका लागि लिट्रेचरको बुकहरू नै उपलब्ध गराएका थियौँ भने यसपालि चाहिँ हाम्रो नेक्स्ट जेन एजुकेसन भनेर छ, न्यू मिलेनियम स्कुलसँगको सहकार्यमा हामीले नेक्स्ट जेन एजुकेसनको एउटा रिडिङ प्रोग्राम नै हामीले इन्ट्रोड्युस गरेका छौँ। कक्षा 1 देखि 10 सम्मको लागि हामीले त्यो गरेर बच्चाहरूलाई चाहिँ सकेसम्म डिजिटल ग्याजेट्सभन्दा पर राख्ने कोसिस चाहिँ हामीले गरिरहेका छौँ।
पुस्तकालयको व्यवस्था कस्तो छ तपाईँहरूसँग?
पुस्तकालयको राम्रो छ हजुर, एकदम राम्रो छ। अहिले पुस्तकालयमा हामीले रिसेन्टली नै करिब करिब मलाई लाग्छ 6000 जति पुस्तकहरू त हामीले यो वर्ष मात्रै थपेका छौँ। नोभल लिट्रेचरदेखि लिएर विभिन्न विधाका पुस्तकहरू। बच्चालाई चाहिँ कस्तो हुन्छ भने यो उमेर समूहमा करिकुलमको किताब पढ्न चाहिँ अलिकति बोर लाग्ने, तर लिट्रेचरको बुकहरूमा बढी इन्ट्रेस्ट हुने होइन। साना बच्चाहरूले अझ यो माङ्गा भन्छ, अनि त्यसपछि हजुरको यो म्यागजिन्सहरू भयो होइन, यी पढ्न चाहिँ बढी रुचि राख्ने गर्छन्। र जसरी होस् हामीले पठन पाठनको संस्कृति चाहिँ विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ लाइब्रेरीमा एकदमै हामीले इन्भेस्टमेन्ट गरेका छौँ र राम्रो छ अहिले, वेल फेसिलिटेटेड लाइब्रेरी छ हामीसँग।
अब विद्यालयका बारेमा र तपाईँले आफ्नो केही कार्यगत क्षमताको बारेमा पनि कुराकानी गर्नुभयो। केही चाहिँ अभिभावकहरूलाई पछिल्लो समय अब यो किनकि यहाँसँग ठोकिने धेरै अभिभावकहरू पनि ठोकिनुहुन्छ होला होइन, उहाँहरूलाई केही भन्न चाहनुहुन्छ?
अभिभावकहरूलाई सर्वप्रथम त मैले अघि पनि भनिहालेँ, उहाँहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। बाल्मीकीलाई जुन विश्वास गरेर उहाँहरूले चाहिँ आफ्नो बालबच्चाहरूलाई यहाँ हामी कहाँ सुम्पिनु भएको छ। किनभने हेर्नुहोस्, मैले अघि समयकै हिसाबले भनिहालेँ, करिबन आधा समय त विद्यार्थीले हामीसँग बिताउँछन् होइन। त्यो आधी समयमा त्यो 10 घन्टा 12 घन्टाको दौरानमा विद्यालयले जुन मेहनत गरिरहेको छ, विद्यालयले जुन प्रयासहरू गरिरहेको छ, त्यसलाई अभिभावकहरूले कम्तीमा घरमा 1 घन्टा 2 घन्टा चाहिँ उहाँहरूले पनि एउटा रिफ्लेक्सन, बच्चासँग बसेर के भइरहेको छ, कसो भइरहेको छ, होमवर्क गर्न सहकार्य गर्नेदेखि लिएर विद्यालय गरिरहेको सकारात्मक कुराहरूलाई चाहिँ उहाँहरूले अहिलेसम्म जुन समर्थन दिइरहनु भएको छ त्यसलाई निरन्तरता दिइदिनु होला भन्न म चाहन्छु, अनुरोध गर्दछु। र अघि पनि मैले भने विद्यालय, अभिभावक, शिक्षक, विद्यार्थी चारैको एउटा चाहिँ कमन भिजन हुनुपर्छ र त्यो कमन भिजनमा सबै यो डिपार्टमेन्ट्सले यो चाहिँ सबैजनाले त्यसका लागि चाहिँ लाग्नुपर्छ। र हाम्रो अभिभावकहरू लागि पनि रहनुभएको छ, म उहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आगामी दिनहरूमा पनि यहाँहरूको यस्तै खालको रचनात्मक साथ सहयोग र एउटा फिडब्याकको चाहिँ हामीले अपेक्षा गरेका छौँ। र हामी सबैको सहकार्यले नै यो at the end of the day हामी सबैले के गरिरहेका छौँ भने बालबालिकाका लागि, त्यो विद्यार्थीका लागि काम गरिरहेका छौँ। चाहे त्यो हाम्रो सुरक्षाकर्मी होस्, चाहे हाम्रो किचनको सिस्टर होस्, हाम्रो किचनको कुक होस्, शिक्षक होस्, या चाहिँ हामी आफू विद्यालय सञ्चालक हौँ, अभिभावक हौँ, हामी सबैले काम गरिरहेको भनेको त्यो एकजना बालबालिका, त्यो विद्यार्थीका लागि हो भनेपछि त्यसमा चाहिँ हामी सबैजनाले आफ्नो फुल एफर्ट दिएर लाग्नु पर्यो, लागिदिनु पर्यो भन्ने म अनुरोध गर्न चाहन्छु।
हुन्छ, यहाँले बाल्मीकीको स्थापना कालदेखि हालसम्मका केही गतिविधि र यसको उद्देश्यका बारेमा आफ्ना महत्त्वपूर्ण कुरा राखिदिनु भयो। समय र संवादका लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद दिलीप सर, मलाई पनि केही कुराहरू राख्ने अवसर दिनुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद।